दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 11 गते सोमबार सदाझैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, पछिल्लो समयमा राजतन्त्रवादीहरूको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूमा देखिएको आक्रोश, विभिन्न आरोप प्रत्यारोप यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा बढेको राजावादीको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। माओवादी निकट पत्रकारले ज्ञानेन्द्र शाह मुर्दाबादको नारा लगाएको प्रसङ्गबाट। गोर्खा भ्रमणबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। गोर्खाबाट फर्कँदा नुवाकोट शिवपुरी हुँदै काठमाडौँ फर्केका शाहलाई राजावादी समूह साई युवा शक्ति नेपालका कार्यकर्ताले भव्य स्वागत गरेका थिए भने उनको समर्थनमा व्यापक नाराबाजीहरू पनि भएका छन्। यस क्रममा नुवाकोटको बट्टाटारमा आइपुग्दा पूर्व राजाको कानमा एउटा अप्रिय नारा गुन्जियो। राजावादीहरूकै भिडबाट एक महिलाले अनायासै ज्ञानेन्द्र शाह मुर्दाबादको नारा लगाउन थालिन्। त्यसपछि उनी राजावादीहरूको हुल हुज्जतमा पर्न सक्ने खतरालाई पूर्व राजाले बचाउन पुगे। महिला नजिकै आएर पूर्व राजाले सोधे, किन चित्त दुखाउनु भयो? महिलाले आफ्नो मोबाइल खोसिएको गुनासो गरिन्। उनले जवाब दिइन्, म पत्रकार हो, समाचारको लागि फोटो खिच्दै थिएँ, मोबाइल खोस्दिए। पूर्व राजाले भने, त्यसो त नहुन पर्ने हो। त्यसपछि पूर्व राजा शाहले अङ्गरक्षकहरूलाई मोबाइल खोजेर फिर्ता दिलाउन इसारा गरे। त्यसपछि आफू होटलभित्र छिरे। महिला पत्रकार भने सुरक्षाकर्मीले माफी माग्नु पर्ने बताउन थालिन्। त्यसपछि राजावादीहरू उनीमाथि खनिए। उनीहरूले झोले पत्रकार भन्दै गाली गोलोज समेत गरेका थिए। केही समयमा उनको मोबाइल फिर्ता आयो, उनी शान्त भइन्। यी महिला पत्रकार माओवादी पार्टीमा आबद्ध रूपा अर्याल भएको बुझिएको छ। अहिले राजा विरोधीहरूले राजावादीहरूको बीचमै साहसी कार्य गरेको भन्दै उनको हाई हाई गरिरहेका छन्। यता राजावादीहरूले भने पत्रकार जस्तो मान्छे भएर राजनीतिक नारा लगाएकोमा आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता सुधन किराँतीले नेपालमा राजतन्त्र कहिल्यै पनि नफर्कने बताएका छन्। उनले अब राजतन्त्र पुनर्स्थापना नहुने र डराउनु पर्ने अवस्था नरहेको बताए। राजतन्त्रको इतिहासमा संसारमा घटेका घटनाहरू पूर्व राजा ज्ञानेन्द्रले अध्ययन गर्न आवश्यक रहेको बताए। पूर्व राजा ज्ञानेन्द्रकै कारणले उनको शिरबाट शिरपेच झरेको बताउँदै उनले अझै मच्चिँदै गए भने ज्ञानेन्द्रको टाउको नै झर्ने टिप्पणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रले हेक्का राख्नुपर्छ कि राजतन्त्रको इतिहासमा जे जसरी संसारमा घटनाहरू घटे त्यो अध्ययन गर्नुपर्छ। पहिला उहाँकै कारणले गर्दा शिरपेचलाई म्युजियममा लानु पर्यो, टाउकोबाट झर्यो, अब फेरि बढी मच्चियो भने टाउको पनि झर्न सक्छ। साथै दलहरू र नेताहरूमा सामन्तवादको बेचे खुचेका अवशेषहरू बाँकी रहँदा नागरिकहरूमा घृणा पैदा भएको बताए। हामीले राजा रानीले गर्ने ढर्रा गर्यौं कि कतै हाम्रो दलभित्र लोकतन्त्र आएन कि गणतन्त्रको जरा हामीले जनतामा पुर्याउन सकेनौं कि, यो चाहिँ गम्भीर प्रश्न भएको किराँतीको तर्क रहेको छ। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठले पूर्व राजा ज्ञानेन्द्र शाहले दलहरूसँग न्यु खोज्दा राजतन्त्र ढल्न पुगेको बताएका छन्। उनले आफै न्यु खोजेर पल्टिएको राजसंस्था फेरि फर्काउने दिवा सपना नदेख्न पूर्व राजालाई चेतावनी दिएका छन्। 2062-63 को जनआन्दोलनमा तत्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टीबाट सक्रिय सहभागिता जनाएका नेता श्रेष्ठले ज्ञानेन्द्रकै कमजोरीको कारण राजसंस्था नेपालबाट छिट्टै बिदा भएको तर्क गरे। 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले दलहरूसँग न्यु खोजेकाले नेपालबाट राज संस्थाको सोचे भन्दा पहिल्यै अप्रत्याशित रूपले बहिर्गमन भएको हो। शान्त रूपमा बसेको भए, खोपीको देउता जसरी बसेको भए राजाले गल्ती गर्दैन भन्ने आम मानिसलाई रहेको विश्वास नहटाएको भए त्यति नै छिटो नेपालमा गणतन्त्र आउँदैन थियो, राज संस्था हट्दैन थियो। राजा हुन नपाउँदै ज्ञानेन्द्रले आफ्ना दाई उनीभन्दा अघिका राजा वीरेन्द्र शाह जस्तो ठुलो ठुलो हेरेर नबस्ने बताएकाले दलहरू उनी विरुद्ध आन्दोलनमा होमिएको र अप्रत्याशित रूपमा राजतन्त्र बहिर्गमनमा परेको बताएका हुन्। 2017 सालमा तत्कालीन राजा महेन्द्रले जसरी ज्ञानेन्द्रले पनि दबाउन खोज्दा राज संस्थाप्रतिको विश्वास छिट्टै गुमेको उनको तर्क रहेको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक नभएको र उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सभापति बनाए हुन्छ भन्ने टिप्पणी गरेपछि राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही आक्रोशित बनेका छन्। कांग्रेसको बागमती प्रदेश प्रशिक्षण विभागले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोलेका देउवाले भने, पूर्व राजा संवैधानिक राजा हुन पनि लायक छैनन्, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ। राजनीति गर्नु छ भने बरु पार्टी खोले भइहाल्यो, नत्र दुःख पाउँछन् बिचरा राप्रपाका नेता कार्यकर्ताहरूले। यसमा आक्रोश व्यक्त गरेका सांसद समेत रहेका राप्रपाका प्रवक्ता शाहीले सामाजिक सञ्जाल मार्फत देउवालाई प्रश्न गरेका छन्। यस क्रममा शाहीले देउवालाई बीपी कोइरालाको सिद्धान्त बेचेर खाएको आरोप लगाएका छन्। बीपीको सिद्धान्त मान्दै हुर्केको कांग्रेसको सभापति हुनुभएको माननीय शेरबहादुर देउवाज्यू, हजुरले बीपीको सिद्धान्त पनि बेचेर खानु भएछ, राजालाई राप्रपाको सभापति हुनुहोस् भन्नुभएछ, शाहीले लेखेका छन्। त्यसो भए हजुर 3 पटक नेतृत्वमा पुगेको राप्रपाको सभापतिसँग शपथ खाँदै बन्नु भएको हो र उनले प्रश्न गरेका छन्। राप्रपा प्रवक्ता शाहीले राजाको विषयमा कांग्रेसको धारणा बुझ्न देउवालाई पार्टीभित्रै चुनाव गराउन चुनौती समेत दिएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले राजा फर्काउने भनेर गरेको होहल्लाको चुरो कुरो पूर्व पञ्चहरूले एउटै पार्टी बनाउने रहेको बताएका छन्। पछिल्लो समय राज संस्था फर्काउने घोषणासहित राजावादी दलहरू एकजुट हुने प्रयास भइरहेको बेलामा नेता बास्कोटाले आउने चुनावमा भोट थाप्ने संगठन विस्तारको योजना रहेको विश्लेषण गरेका छन्। उनले भनेका छन्, राप्रपाहरूले राजा फर्काउने भनेर गरेको होहल्लाको चुरो कुरो पूर्व पञ्चहरूको एउटै पार्टी बनाउने र आउने चुनावमा भोट थाप्ने संगठन विस्तारको योजना हो। उनले राज संस्था फर्काउने कुरा आकाशको जुनतारा खसाल्ने सपना जस्तै भएको तर्क गरेका छन्। नेकपा माओवादी केन्द्रसहित चार राजनीतिक दल आबद्ध समाजवादी मोर्चाले यही चैत 15 गते काठमाडौँमा विशाल जनप्रदर्शनको तयारी गरेको छ। माओवादी, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टीले आफ्ना दलका मातहतको निकायमा जनप्रदर्शनमा सहभागी हुनलाई सर्कुलर जारी गरिसकेको छ। चार दल आबद्ध मोर्चाले काठमाडौँमा 1 लाख भन्दा बढी जनता उतार्ने तयारी गरेका छन्। समाजवादी मोर्चाले गर्न लागेको उक्त प्रदर्शन कसको विरुद्धमा हो भन्ने बहस पनि सुरु भएको छ। माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य सुधन किराँतीले सरकारको जनविरोधी कार्यको भण्डाफोर र संविधान विपरीत अराजक गतिविधिको विरोधमा आफूहरू सडकमा आउन लागेको जानकारी दिएका छन्। सत्ताधारी पार्टीहरूकै छाया क्षेत्रमा रहेर राजतन्त्रवादीहरूले हरकत गरेको हुन सक्ने उनीहरूको आशंका रहेको छ। नेता किराँतीले राजावादीहरू काङ्ग्रेस एमालेकै ओत लागेको हुन सक्ने कुरा विभिन्न घटनाक्रमले पुष्टि गर्दै आइरहेको बताए। काङ्ग्रेसको 7 प्रदेशको गोष्ठीबाट आएको प्रतिवेदन हिन्दू गणतन्त्रको पक्षमा आउनु, विभिन्न गतिविधिमा सरकारले कुनै कदम नचाल्नु, बरु उल्टो चिढाउने गतिविधि गरिरहनु, देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले विगतमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका पुग्नु उस्तै हो भनेर अभिव्यक्ति दिनुमा कतै न कतै तारतम्य हुन सक्ने नेता किराँतीको आशंका रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पार्टीमा पुनः सक्रिय हुने तयारीमा जुटेका छन्। सहकारी मुद्दामा पक्राउ परेपछि उनी राजनीतिक रूपमा निष्क्रिय बनेका थिए। लामिछाने विरुद्ध सरकारले चारवटा जिल्ला अदालतमा एउटै प्रकृतिको मुद्दा हालेको छ। ती चारवटै अदालतले धरोटीमा छोडेपछि रवि पार्टीमा फर्किने बाटो खुलेको थियो। मुद्दा चल्दा चल्दैको अवस्थामा पनि पार्टी सम्हाल्न उनलाई कानुन र राजनीतिक रूपमा समस्या छैन।
यद्यपि जिल्ला अदालतहरूको फैसला विरुद्ध पुनरावेदन गर्ने चटारो र पर्सामा पनि सरकारले मुद्दा हाल्ने प्रतीक्षामा उनले पार्टी नेतृत्व सम्हाल्ने हतारो गरेका थिएनन्। रवि विरुद्ध पर्सा प्रहरीले पनि सहकारी ठगीमा अनुसन्धान गरेको थियो, तर अहिलेसम्म मुद्दा चलाइएको छैन। प्रहरीले मुद्दा चलाउने आदेश नआएको बताएको छ। चारवटा अदालतले धरौटीमा छाडेकाले सरकार पर्सामा मुद्दा चलाउन हच्किएको वा जसरी पनि जेल हाल्ने गरी कुनै न कुनै रणनीति बनाइरहेको आशंका रविले गरेका छन्। यो बीचमा राजावादी आन्दोलन चर्किन थालेपछि सरकारको ध्यान यतातिर मोडिएको छ। रविको हिरासतवास लम्बिएपछि रासोपाले उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। अर्यालले कार्यवाहक सभापतिको रूपमा अहिले पार्टीको नेतृत्व गरिरहेका छन्। रासोपा सचिवालय बैठकले चाँडै केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरिसकेको छ। यद्यपि बैठकको तिथि तय भइसकेको छैन। केही दिनभित्र बस्ने बैठकले अर्यालको कार्यवाहक भूमिका निष्क्रिय बनाउने र उपसभापतिकै पूर्ववत भूमिकामा फर्काउन सक्ने स्रोतले बताएको छ। नेकपा माओवादी केन्द्रले हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान 5 दिनको लागि पुनः स्थगित गरेको छ। माओवादी केन्द्र सहितको समाजवादी मोर्चाले यही चैत 15 गते गणतन्त्रको पक्षमा काठमाडौँमा गर्न लागेको वृहत जनप्रदर्शनको तयारीको लागि अभियान केही दिनको लागि स्थगित गरिएको हो। 12बाट अभियान सुरु गर्दा नै हामीले चितवनमा पुगेपछि अभियान पुनः केही दिनको लागि रोक्ने भनेका थियौँ, स्रोतको भनाइरहेको छ। अहिले साँझ केपी शर्मा ओली, सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्ड बीच सिंहदरबारमा भेटवार्ता तय भएको छ। शीर्ष नेताहरूबीचको भेटवार्ताको लागि प्रचण्ड आज काठमाडौँ आएका हुन्। गत फागुन 12 गते नेपालकै सबैभन्दा होचो भूभाग झापाको कचन कबलबाट सुरु भएको जागरण अभियान फागुन 24 गते रौतहटमा पुगेर स्थगित भएको थियो। उक्त अभियान गएको बिहिबारबाट बाह्रबाट सुरु भएको थियो। अभियान अन्तर्गत अहिलेसम्म झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र चितवनमा अभियान सम्पन्न भइसकेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरुवा गर्ने तयारी गरेको छ। विगतदेखि नै कुलमानलाई पदबाट हटाउन लागि परेको सरकारले घिसिङलाई ऊर्जा मन्त्रालय सरुवा गर्ने तयारी गरेको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदा कुलमान घिसिङले सरकारलाई नटेरेको, आफू खुसी निर्णय गरेर सरकारलाई सहयोग नगरेको भन्दै मन्त्री दीपक खड्काले गरेको ब्रिफिङको आधारमा सरकारले यस्तो तयारी गरेको बुझिएको छ। कुलमानलाई पदबाट हटाउनकै लागि मन्त्रीले पटक पटक स्पष्टीकरण सोध्ने र मन्त्री परिषद बैठकमा समेत प्रस्ताव गरिसकेका छन्। तर सबै प्रयास असफल भएपछि मन्त्री परिषद बैठकले कुलमानले कार्य सम्पादन मूल्याङ्कनको आधारमा पाएको शून्य अङ्कको विषयमा स्पष्टीकरण सोध्ने र पदबाट हटाउने तयारी गरेको थियो। सोही तयारी अनुसार हाल सरकारले कुलमानलाई विद्युत प्राधिकरणबाट ऊर्जा मन्त्रालय सरुवा गर्ने तयारी गरेको बुझिएको छ। यता नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेले नेपालमा लोडसेडिङ अन्त्य भइ नसकेको बताएका छन्। उनले औद्योगिक क्षेत्रलाई दैनिक 14 देखि 16 घण्टासम्म बिजुली नदिएर लोडसेडिङ अन्त्य भन्न नसकिने बताए। पूर्व कार्यकारी निर्देशक काफ्लेले औद्योगिक क्षेत्रले कुल उत्पादनको 57% विद्युत खपत गरिरहेको बताए। 57% विद्युत खपत गर्ने क्षेत्रलाई बिजुली नदिएर 43% विद्युत खपत गर्ने जनताको घरमा बत्ती बलेकै कुरालाई लोडसेडिङ अन्त्यको भाष्य दिन नसकिने बताए। लोडसेडिङ अन्त्य भयो कि भएन भन्ने कुराको बृहत भ्रामक बहसमा हामी अल्झिएका छौँ। घरमा बिजुली आउने बित्तिकै लोडसेडिङ अन्त्य हुने होइन। हामीले लोडसेडिङ अन्त्य भयो कि भएन भन्ने कुरा प्रणालीमा हेर्नुपर्छ। साथै मन्त्री दीपक खड्काले राष्ट्रिय सभामा अब घर घरमा पनि लोडसेडिङ हुने अवस्था छ भनिदिएको अभिव्यक्तिमा आपत्ति जनाउनु पर्ने ठाउँ नै नरहेको बताएका छन्। पदम कन्या क्याम्पसमा नेवी संघबाट विद्रोह गर्दै स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएका विद्यार्थीहरूले जुलुस निकालेका छन्। स्वतन्त्र उम्मेदवारी दिए पनि उनीहरूले नेवी संघ जिन्दाबादको नारा लगाउँदै विजयी जुलुस निकालेका हुन्। नेवी संघ जिन्दाबाद, विद्यार्थी जिन्दाबाद, यो जित कसको विद्यार्थीको जस्ता नारा लगाइएका छन्। जुलुसमा उनीहरूले दुर्गेश थापाको चर्चित गीतमा डान्स गर्दै खुसी साटेका थिए। नेवी संघको आधिकारिक उम्मेद्वारलाई हराउँदै त्रिवी अन्तर्गतको आङ्गिक क्याम्पस पदम कन्या क्याम्पसमा सभापतिमा नेविसंघकै स्वतन्त्र उम्मेद्वार भूपेश्वरी एर निर्वाचित भएकी थिइन्। एरले 730 मत ल्याएर विजयी भएकी हुन्। नेविसंघकी पूर्णिमा परियारलाई पराजित गर्दै एर विजयी बनेकी हुन्। इलामको माई नगरपालिका 2 स्थित शीतली चिया बगानमा भएको बलात्कारको घटनामा मिलापत्र गरेको पाइएको छ। 13 वर्षीय बालिकालाई बलात्कार गरेको कसुर मिलापत्र गरेको सूचना पाएपछि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। चैत 6 मा बालिका बलात्कृत भएकी थिइन्। बलात्कारमा संलग्न आरोपी माई नगरपालिका 2 बस्ने 24 वर्षीय केशव गिरी सहित 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी मानबहादुर राईले जानकारी दिएका छन्। पीडित परिवारलाई 3 लाख दिएर मिलापत्र गराउने आरोपीका बुवा 58 वर्षीय केदारनाथ गिरी, काका 43 वर्षीय यादव भनिने नारायण गिरी र उनीहरूका छिमेकी 38 वर्षीय तुलाधर अर्याललाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले पीडितका परिवारलाई 3 लाख दिइसकेको पनि बुझिएको छ। महोत्तरीमा एकजना पुरुषको विवश हत्या भएको घटनामा उनकै श्रीमती पक्राउ परेकी छन्। धनुषा छिरेश्वरनाथ नगरपालिका 8 दिगमपुरका शिवशंकर महतोको हत्या गरेको आरोपमा उनकै श्रीमती सिर्जना महतो पक्राउ परेकी हुन्। सिर्जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी सन्तुलाल जयसवारले जानकारी दिए। गत शुक्रबार साँझ 5:30 बजेतिर गौशाला नगरपालिका 8 मा रहेको सागरनाथ वन विकास परियोजनाको जंगलमा रहेको रेलवे ट्र्याक भन्दा 100 मिटर पर शव फेला परेको थियो। मृतकको उनको टाउकोमा खुकुरी प्रहार गरिएको र जलाइएको अवस्थामा फेला परेको थियो। शनाखत गर्न नसकियोस् भनेर उनको अनुहार जलाइएको अवस्थामा भेटिएको हो। प्रहरीका अनुसार मृतक शिवशंकर श्रीमती सिर्जना ससुराली जाँदै थिए। त्यसबीचमै घटना भएको हुन सक्ने प्रहरीको बुझाइरहेको छ। घटना विवाहेतर सम्बन्धको कारण पनि हुन सक्ने बुझिएको छ। काठमाडौँको नागढुङ्गामा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गा ढलान स्थित सडकमा चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको ग 1 ख 5546 नम्बरको हाइस गाडी दुर्घटनामा परेको हो। उक्त गाडीमा सवार ठेगाना नखुलेकी अन्दाजी 25 वर्षीय सबिना गुरुङको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी उनको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारकै क्रममा ज्यान गएको हो। साथै दुर्घटनामा घाइते भएका गाडीमा सवार दुईजनाको राष्ट्रिय ट्रमा सेन्टरमा र एकजनाको अन्नपूर्ण न्युरो अस्पताल माइती घरमा उपचार भइरहेको छ। गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पर्वत र पाँचथर जिल्लामा नाबालिगमाथि जबरजस्ती करणीका छुट्टा छुट्टै घटनामा दुईजना पक्राउ परेका छन्। पर्वतमा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा जलजला गाउँपालिका 9 बनौ घर भई कुस्मा नगरपालिका 6 राम मन्दिर चोक डेरा गरी बस्ने 19 वर्षीय विजय फगामी मगरलाई प्रहरीले पक्राउ गरेको छ। मगरले ती बालिकालाई गत मक्सिर 3 गते जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय पर्वतबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यता पाँचथरमा 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा हिलिहाङ गाउँपालिका 4 घर भएका 26 वर्षीय द्रोण रसाइलीलाई प्रहरीले पक्राउ गरेको छ। रसाइलीले ती बालिकालाई फिदिम नगरपालिका 2 रमिते डाँडा स्थित रमिते होटलको कोठामा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय पाँचथरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। सल्यानमा आज सोमबार बिहान जीप दुर्घटना हुँदा 17 जना यात्रु घाइते भएका छन्। तिमीलेबाट श्रीनगर आउँदै गरेको भे 1 ज 1214 नम्बरको जीप आज सोमबार बिहान 9 बजे सिद्धकुमार गाउँपालिका 3 गतियानामा पल्टिएको हो। दुर्घटनामा घाइते भएका 17 जनाको श्रीनगरमा उपचार जारी रहेको छ। दिल्ली प्रहरीले पहाडगञ्ज क्षेत्रमा सञ्चालन भइरहेको सेक्स र्याकेट पत्ता लगाएर 23 जना महिलाको उद्धार गर्न सफल भएको छ। यसमा 3 जना नाबालिग र 10 जना नेपाली नागरिक रहेको बुझिएको छ। प्रहरीले मानव तस्करीमा संलग्न रहेको आरोपमा 7 जनालाई पक्राउ गरेको छ। यो संयुक्त कारबाही पहाराजगञ्ज प्रहरी थाना, शारदानन्द मार्ग प्रहरी थाना, हिम्मतगढ प्रहरी थानाले चलाएको थियो। आरोपीहरूले नेपाल सहित पश्चिम बंगाल र भारतका अन्य राज्यबाट महिलाहरूलाई विभिन्न प्रलोभन देखाएर ल्याउने र देह व्यापारमा लगाउने गरेको पाइएको छ। उनीहरूलाई पहाडगञ्जको एउटा कोठामा राखिएको थियो। त्यहाँबाट उनीहरूलाई विभिन्न होटलहरूमा पठाउने गरिन्थ्यो। प्रहरीले छापा मार्नु अघि सो क्षेत्रको रेकी गरेको थियो भने प्रहरीलाई नै नक्कली ग्राहक बनाएर पठाइएको थियो।
भारतको ओडिसामा एक वृद्धले आफ्नै नातिलाई बेचिदिएको घटना सार्वजनिक भएको छ। गत बिहिबार ओडिसाको बादलिया गाउँकी 65 वर्षीय मन्द सोरेन नाम गरेकी वृद्धले आफ्ना 7 वर्षीय नातिलाई मात्र 200 रुपियाँमा बेचिदिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। इन्डिया टुडेका अनुसार वृद्धले 200 रुपियाँ लिएर आफ्नो नाति एउटा जोडीको जिम्मा लगाएकी थिइन्। गाउँलेहरूले थाहा पाएर प्रहरीलाई खबर गरिदिएपछि प्रहरीले बालकको उद्धार गरेर बाल हेरचाह गृहमा पठाएको छ। त्यसपछि प्रहरीले घटनाको अनुसन्धान गरेको थियो। अनुसन्धानबाट वृद्धले पैसाकै लागि नाति नबेचेको खुलेको छ। ती वृद्धको कुनै घर जग्गा छैन। श्रीमान वर्षौं अघि बितिसकेका थिए भने छोरा बेपत्ता रहेका छन्। बुहारी पनि कोरोना कालमा बितेकी थिइन्। उनले राज्यबाट पनि अहिलेसम्म कुनै सहायता नपाएको गुनासो गरिन्। आफू वृद्ध भइसकेको स्वास्थ्य अवस्था पनि दैनिक खस्किँदै गएपछि ओडिसाकै रायपाल गाउँमा रहेको बहिनीकोमा बस्न थालेकी थिइन्। गाजापट्टीका विभिन्न क्षेत्रमा भएको इजरायली आक्रमणमा परी आज सोमबार 10 जना प्यालेस्टाइनीको मृत्यु भएको छ भने केही घाइते भएको जनाइएको छ। खान युनुसको दक्षिणमा कुइजान क्षेत्रमा विस्थापितहरूको शिविरमा भएको इजरायली हवाई आक्रमणमा 6 जना नागरिकको मृत्यु भएको प्यालेस्टाइन स्रोतले बताएको छ। उक्त सहरमा भएको अर्को हवाई आक्रमणमा धेरै प्यालेस्टाइनीहरू घाइते भएका छन्। स्रोतका अनुसार विस्थापितलाई निशाना बनाएर गरेको हमलामा घाइतेहरूलाई कुवेत स्थित विशेष अस्पतालमा लगिएको छ। कतार समाचार एजेन्सीका अनुसार खान युनुसले आइतबार रातिदेखि इजरायलमा धेरै घर विस्थापितको आश्रय स्थल तथा पार्क गरेर राखिएका सवारीलाई लक्षित गरी आक्रमण गरिरहेका छन्। गाजापट्टीका विभिन्न सहरमा आज सोमबार भएको इजरायली हवाई आक्रमणमा करिब 16 जनाको मृत्यु हुनुको साथै दुई आवासीय घरहरूमा भएको आक्रमणमा 4 जना नागरिकको मृत्यु भएको छ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। अहिले देशभर आंशिक बदलीदेखि मौसम सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार अहिले दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिक बदलीदेखि मौसम सफा रहने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।